भान्जी, ओहो भान्जीले पुरा मेरो घरको सामान बोकेछ। बहिनीले यी चामलको पुरा घ्याम्पै बोकेर ल्याएछ। ल यी बिस्तारी गाह्रो, बहिनीले साह्रै दुःख दिन्छ है दाइले। ल हजुर, त्यो ब्याग मेनु खेल्ने हो तपाईँ र म खेल्ने हो? ल आज अब चाहिँ हाम्रो घरमा चाहिँ सामान सार्दैछ। आज बहिनीले खाना पकाइदिन्छ। आज चाहिँ यहाँ भान्जीहरू हुनुहुन्छ। नमस्ते, म विक्रम घले। आज चाहिँ घर बस्न लागिरहेछ। दुईटा भान्जीहरू पनि आछ यहाँ, दुईटा भान्जीहरू। म चाहिँ अब सामान बोकेर आएको छु यता चाहिँ। राति 4 बजी आएर चाहिँ यहाँ भात पकाएर अनि यहाँ आफ्नो घरको कुलकुलालाई यहाँ यसो पूजापाठहरू गरियो। अब सामान बोक्नु छ। हजुर भन्नुहोस्। अनि मेरो कामहरू पुरो काम चाहिँ यहीँ छ। ए यो सामान बोकेर लिएर आएँ अहिले भर्खर। भरे यहाँ भात खाने है मामा घरमा है, मम्मी पनि यहीँ हुन्छ। आज चाहिँ अब यो कोठा किचनहरूमा यताउता सबै सामान बोक्नु बाँकी छ तलबाट। यस्तै छ गाइज। अब जिन्दगीमा एउटा झुप्रो घर बनाएको, ए झुप्रो घर हो है। अब कसैले चाहिँ बिल्डिङ भन्छन्, मेरो चाहिँ झुप्रो घर हो। आज मेरो चाहिँ 17 गते आज सर्ने, आज सरेको तलबाट चाहिँ कोठाबाट चाहिँ आज घरमा बसेको छु म, मेरो आफ्नै घरमा। 4-5 महिना जति लाग्यो म एक्लैले बनाएको घर पनि। अब यो घरमा बस्ने हो, अनि त्यसपछि फेरि पछि चाहिँ माथि उता माथि जानुपर्छ। यही छ। आज चाहिँ बहिनीले ब्याटम्यान के अरे भान्जीले चाहिँ ब्याटम्यान भन्छ के भन्छ यो खेल्दैछ आज उहाँ चाहिँ। ल ल ल छिटो खोइ कता। आज चाहिँ आफ्नै घरमा भात खाने भयो पकाएर। मम्मीहरू हुनुहुन्छ। अब यस्तो घर छ सस्ताको टरो। ल बस्नु मम्मी, बस्नुहोस् यता बस्नु, त्यहीँ भित्रै। आज घर सरेको मान्छे चाहिँ थोरै भयो खै, अब कोही पनि 3-4 जना यहाँ सासू र आमाहरू मात्रै हुनुहुन्छ। अनि यहाँ बुढीले चाहिँ यहाँ खाना गर्दैछ, बिहान पूजा गरेको खाना हो यो। यो भाँडाकुँडा चाहिँ यो कतै युज गर्न मिल्दैन, त्यहीँ छोड्नुपर्छ। अघि यो भात पनि हालिदिए तातो हुन्थ्यो नि। यो चाहिँ यहाँ है म तल बसेको थियो हिजो अस्ति, तल बसेर चाहिँ अब अहिले चाहिँ म यहाँ माथि सरेछु। भात पकाउँ चाहिँ उता हो, उतापट्टि हो, अनि यता चाहिँ म बसेको छु है। अब खाना खानलाई चाहिँ म यहाँ सुरु गर्दैछ। आमाहरू सबैजना आइसक्नुभयो। म चाहिँ अब खाना खाने जर्कोमा छौँ।
अनि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। आज भनेपछि नयाँ घरमा चाहिँ हामी खाना खान लागिरहेछौँ।
थल पे हा थल पे हन्दी
यहाँ बहिनीले अब ट्युको चाहिँ सुरु गर्नुभयो। उहाँ चाहिँ मम्मीहरू हुनुहुन्छ, ममहरू हुनुहुन्छ। आज चाहिँ नयाँ घरमा हामी खाना खान लागिरहेछौँ। अब नयाँ घरमा भनेपछि मान्छे चाहिँ अब यही 4-5 जना भन्दा भएन। ल बहिनीले चाहिँ यस्तो चिसो छ, चिसोमा चाहिँ मजाले चाहिँ अब ड्यु चाहिँ खानिने भयो। यता त्यहाँ सोल्टी र दिदीलाई बोलाएको, उहाँहरू सोल्टी त रहन्छ, दिदी पनि तलतिर जाने भन्नुभएको थियो पल्लो घरको।
कुन सोल्टीले
मम्मीहरूलाई दिनुहोस् उहाँहरूलाई। अनि तपाईँले केही कुराहरू भनिदिनु पर्यो, अब यसो केही कुराहरू भनिदिनु पर्यो।
इगे हल्या
नयाँ घरमा खाना पकाएको छ के कस्तो भएको छ, यसो केही कुराहरू भन्नु पर्यो नि त।
मलाई चाहिँ यहाँ बियरको कमी भयो है।
बिहारको कमी भयो अब ल, हजुर रक्सीको कमी भयो।
मलाई त रक्सीको कमी भयो।
अनि सुकुटीको कमी भयो।
यहाँ चाहिँ रमाइलो हाँसो मात्रै गरिरहेछ। यता मम्मीहरूलाई दिनु नि। ल गाइस, आजदेखिबाट चाहिँ म मेरो आफ्नो घरमा बसिरहेको छु है। अब सुरु भएको छ, आज चाहिँ आफ्नै घरमा चाहिँ खाना खान लागिरहेछौँ। अब मेरो जिन्दगीमा चाहिँ अब यही नै होला, अब यस्तै भइरहेछ। यो घर बनाएदेखिबाट चाहिँ म पनि साह्रै अलि धेरै टेन्सनले होला ज्यान पनि अलिक घटेको छु। अब मेरो यो कपालहरू पनि राम्रो बनाउनु पाएको छैन, यस्तै भइरहेछ। बहिनी एउटा दुइटा कुरो भनिदिनु पऱ्यो, दाइको घरमा के कस्तो भइरहेछ
हजुर
यिनीहरू के छ
सबै रमाइलो भइरहेछ, घर नि राम्रो रहेछ
भनिदिनु पऱ्यो बहिनी। केही मनमा खुसीहरू भएको छ कि छैन दाइ आफ्नो घरमा बस्दाखेरि के कस्तो फिल कस्तो भइरहेछ होइन?
भइरहेछ।
अब सबसे भन्दा मेन कुरो भनेको मलाई चाहिँ एउटा कुरोमा चाहिँ सालो नभएर टेन्सन भयो। 17 गते चाहिँ सालो भइदियो भने सजिलो हुन्थ्यो।
सालो त लहुरतिर होला
पार्टी चाहिँ
आज गोर्खामा रहेछ नि त बाबु त, गोर्खामा छ भने
कहाँ यहाँ
छोडेका।
ल त्यो भातलाई पनि अलि एक अघि नै हालिदियो भए तास हुन्थ्यो नि, तास हुन्थ्यो।
你在讲吧，叫我过来先，有没有给他们？我就他妈讲我，
这有些什么给来？咋？你来，
对的，我那
咋子？
केमा
妈妈爱你们。
那咋样了？那这个我的，
नाटक धेरै नगरे।
咋子？